समय चाहिँ हाम्रो पास्टरलाई हामी ठुलो ताली बजाएर हामी स्वागत गर्छौँ।
सन्तुष्टि मिसिएको भक्तिमा नै साँच्चै ठुलो लाभ छ। आशिष पाई प्रभु येशूको शक्तिले हट्ने एक मात्र श्राप छ। सन्तुष्टि मिसिएको भक्तिमा नै साँच्चै ठुलो लाभ छ। परमेश्वरसँगको नाता नटुक्र्याई उहाँको राज्य खोजौँ। परमेश्वरसँगको नाता नटुक्र्याई उहाँको राज्य खोजौँ। उद्धारको दिनको निम्ति परमेश्वरको हामीमा छाप छ, हामीमा छाप छ। परमेश्वरले हामीलाई छाप लगाउनु भएको छ। के को लागि? उहाँको राज्यमा अगाडि बढ्नका लागि। उपस्थित सम्पूर्ण प्रियजनहरू, मैले मान्नुपर्ने अगुवा लिडर हाम्रो माझमा एल्डर बाबुहरू हुनुहुन्छ र हाम्रो माझमा पास्टर आमा यतिखेर हस्पिटलमा भएको कारणले आउन नसक्नुको हामीलाई सबैलाई जानकारी छ। हामी सबैले प्रार्थना गरिरहेका छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीबाट निक्लिरहेको आवाजलाई सुनिरहनु भएको छ। सन्तुष्टिका साथ तपाईँको उपस्थितिमा तपाईँको राज्य खोज्ने व्यक्तिहरूलाई ठुलो लाभ छ भनिकन आजको वचनबाट तपाईँ हामीलाई सिकाउँदै हुनुहुन्छ। यसको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। लाक्पाको परिवारलाई, भीम दाजुको परिवारलाई, त्यसै गरी भीमालाई हामी तपाईँको चरणमा ल्याउँछौँ। उहाँहरूको शारीरिक अवस्था, मानसिक अवस्था, आत्मिक अवस्था सबै कुरालाई छुटकारा, शान्ति, आनन्द, चङ्गाई प्राप्त हुन सकेको होस्। र यहाँ उपस्थित सम्पूर्ण प्रियजनहरूलाई पनि म तपाईँकै चरणमा राख्छु। धन्यवाद छ तपाईँ परमेश्वरले आत्मिक कानहरू दिनुभएको छ अनि तपाईँको राज्यमा डोरिनका लागि मनहरू दिनुभएको छ अनि तपाईँको राज्यमा हिँड्नका लागि सुन्दर पाउहरू दिनुभएको छ। धन्यवाद दिन्छु पिता परमेश्वर। यसरी तपाईँले खटाउनु र जुटाउनु भएको समयको लागि, हरेक कुराको लागि तपाईँलाई म धन्यवाद दिन्छु र आजको वचनको लागि म तपाईँलाई धन्यवाद दिन्छु। वचनको अवधि म तपाईँमा नै रहेर सबै वचनहरूलाई तपाईँको उपस्थितिमा रहेर काम गर्न, बोल्न सकौँ, जे बोल्छु तपाईँ भएर बोल्न सकौँ। धन्यवाद दिँदै आशिष बोल्छु येशूको नाममा, आमेन, आमेन, आमेन। आजको वचनको शीर्षक मैले अघि नै भनिसकेँ, तपाईँहरूले चाल पाउनु भयो होला, सन्तुष्टि मिसिएको भक्तिमा ठुलो लाभ छ। अब यो सन्तुष्टि चाहिँ केमा मिसिनु पर्यो? सबै कुरामा सन्तुष्टिमा, अभावमा पूर्णतामा, रोगमा निरोगमा, छैनमा छमा, सबै कुरामा सन्तुष्टि हुनु पर्यो। अनि मात्रै परमेश्वरको राज्यमा अगाडि बढ्नलाई हामीलाई सजिलो पर्दछ। यो कुरो हामी विश्वासीको एउटा बोध गर्ने कुरा हो। र म यहाँहरूलाई वचनको समय धैर्यताका साथ पक्कै पनि रहिदिनु हुनेछ अनि त्यहाँदेखि वचनलाई मनन गर्नुहुनेछ। म यो कुरालाई पनि यहाँहरूलाई अनुरोध गर्छु, पक्कै पनि सुनिरहनु भएको छ। दाउदलाई बहुत ठुलो कष्ट आयो, धेरै ठाउँमा दाउदलाई कष्ट आएको छ, हामीलाई पनि कष्ट आउँछ, तर त्यहाँभित्र दाउदलाई सन्तुष्टि छ। अनि अर्को कुरो तपाईँ र मलाई यो थाहा भएको कुरो हो, दाउदले जतिको ठुलो, मैले जति कहिल्यै कसैले पाप गरेन होला भनेर दाउदले सोचेको छ। तपाईँ र मैले पनि धेरैचोटि धेरै प्रकारको लुकेर छिपेर देखमा अदेखमा हामीले पनि पाप गर्यौँ होला। तर दाउदले गरेको पाप गरे पछाडि दाउदले क्षमा मागेर पश्चातापी हृदयले परमेश्वरको उपस्थितिमा गएको हामीले बाइबलबाट हामी थाहा गर्दछौँ। तपाईँ र मलाई पनि त्यस्तो छ भने परमेश्वरको उपस्थितिमा जानका लागि हृदय बनाउनु पर्ने हुन्छ। हालेलुया। भजन सङ्ग्रह 38:18 मा हामी हेर्छौँ, त्यहाँ दाउदलाई परेको पापको पश्चातापी हृदय छ। त्यहाँभित्र आफूले गरेको पापको कारण व्याकुल भएका दाउद भन्छन्, अत्यन्तै व्याकुल। व्याकुल भनेको के गरौँ के गरौँ छटपट। तपाईँ हाम्रो माझमा पनि यस्तो परिस्थिति जन्मिन्छ। धेरै कष्टहरू दाउदलाई आयो, धेरै पापहरू गरेको अनुभूति भयो, 38:18 भन्छ, मेरो अधर्म स्वीकार गर्दछु, मेरो पापको निम्ति म दुखित छु। पापको निम्ति दुखित छु भनेर दाउदले भनिरहेको छ। यस्तै दुखी तपाईँ र म पनि हुन सक्छौँ। तपाईँ पहिलो कोरिन्थी 7 जाँदै गर्नुहोस्। त्यतिखेर पहिलो कोरिन्थी 7 जाँदै गर्दा कुनै कुनै विषयमा चिन्ता गर्नु त्यति नराम्रो होइन। तपाईँ र मैले कति कति बेला धेरै कुरामा चिन्ता गरिरहेका हुन्छौँ। चिन्ताले, मैले धेरैचोटि भनेको छु, चिन्तामा पुर्याउँछ, तर चिन्तनले के गर्छ? धार्मिकतामा डोर्याउँछ। यो कुरालाई ख्याल गर्नु पर्यो। राम्रो हो, तर परमेश्वर र येशूलाई कसरी खुसी पार्ने भनेर चिन्ता गर्नु झन उचित हो। चिन्ता गर्नु उचित हो, तर त्योभन्दा पनि बेस्ट परमेश्वर र येशूलाई कसरी खुसी पार्नु त्यसका विषयमा चिन्ता गर्नु झन ठुलो उचित कुरा हो यो। अर्को कुरो तपाईँ र मैले जान्नुपर्ने, गम्भीर पाप गर्दा परमेश्वरको मित्रतालाई फेरि कसरी सुमधुर बनाउन सक्छौँ? तपाईँ र मैले झुक्केरै पाप गऱ्यौँ भने थाहा भयो भने है, अब म कसरी पश्चाताप गरेर परमेश्वरको उपस्थितिमा जान सक्छौँ? हामीले त्यो कुरालाई पनि पक्रिनु पर्दछ। अरूको भलो हुने काम गर्ने विषयमा पनि चिन्ता गर्नु राम्रो हो। अर्काको लागि पुरानो स्थितिमा जति बेला म थिएँ त्यति बेलाको अवस्थामा हामी भन्थ्यौँ सेवा नै धर्म हो, परोपकार पुण्याय पापाय परपीडनम पनि भन्ने गरेको। अर्काको लागि सेवा गर्नु नै धर्म हो। के को भगवान, के को ईश्वर, के को परमेश्वर, के को प्रभु, के को येशू, के को बुद्ध, के को को, तर सेवा नै धर्म हो। यहाँ चाहिँ अर्काको विषयमा अर्काको भलाइको निम्ति सोच्नु पनि नराम्रो होइन। अब हामी जान्छौँ पहिलो कोरिन्थी 7:32 देखि 35 सर पढ्छु। तिमीहरू सबै निष्फिक्री हौ। चिन्ता गर भनेको छैन है, चिन्ता गर भनेको छैन, के हो? निष्फिक्री हौ भन्ने म चाहन्छु। विवाह नभएको मानिसले प्रभुलाई कसरी खुसी तुल्याउँ भनेर प्रभुकै कुराको विषयमा फिक्री गर्दछ। जबसम्म विवाह हुँदैन तबसम्म कन्या केटा र कन्या केटीले प्रभुलाई कसरी खुसी पारौँ भनेर खुब रमाउँछ। अलि मुनतिर छ, एकछिनमा कुरो आउँछ। तर विवाह भएको मानिसले पत्नीलाई कसरी खुसी राखौँ भनेर संसारका कुराको फिक्री गर्दछ। श्रीमतीले त्यो ल्याइदिए, यो ल्याइदिए, ऊ ल्याइदिए, यस्तो भयो, ठाँस्छ ठोस्छ गरिरह्यो भने श्रीमानलाई टेन्सन हुन्छ अनि फकाइरहनुपर्छ। श्रीमतीलाई कसरी खुसी राख्नु भनेर टेन्सन लिइरहन्छ। विवाह नगरेकाले चाहिँ परमेश्वरलाई कसरी खुसी राखौँ भनेर टेन्सन लिइरहन्छ। अरे कति धेरै फरक परेको। अर्को, तर विवाह भएको मानिसले पत्नीलाई कसरी खुसी राखौँ भनेर संसारका कुराको फिक्री गर्दछ। यस्तो मानिसको मन दुईपट्टि लागेको हुन्छ। विवाह नभएकी स्त्रीले शरीर र आत्मा दुवैमा कसरी पवित्र रहौँ भनेर प्रभुकै कुराका विषयमा फिक्री गर्दछ। तर विवाह भएकीले चाहिँ कसरी आफ्ना पतिलाई खुसी राखौँ भनी संसारका कुराको फिक्री गर्दछ। कसै कसैका त श्रीमती ठिकै हो, काममा गएको श्रीमान फर्केर आउँदै गर्दा दैलामा उभिएर ठ्याक्क हेरिरहेकी हुन्छ, अब चाहिँ श्रीमान आउनु टाइम है भनेर। कसैका त घरमा आएर सोफामा बसिसक्दा पनि चिया पिउनुहुन्छ, तातो चिसो के ल्याइदिउँ तपाईँलाई, सोध्दै सोध्दैनन्, थाकेर हुरुक्क भएर घरमा आयो, सोध्दै सोध्दैनन्। अब कसरी यो वचनलाई पुरा गर्नु? सोध्नुपर्छ। तपाईँहरू जतिजना श्रीमानको श्रीमती हुनुहुन्छ, श्रीमान थाकेर गलेर अर्काको त्यो बोझ बोकेर अनि हाकिमको गाली खाएर आएको त्यो श्रीमानलाई एक गिलास चिसो पानी मात्रै छ्यासै दिनुहोस् त, सब त्यो थकावट, त्यो मालिकको गाली, त्यो धम्की सबै हराउँछ, शान्ति मिल्छ। तर कहिले गर्ने? रिस उठिरहेको छ, गर्नै मन लाग्दैन। यस्तो नहोस्। आफ्नो पतिलाई खुसी राखौँ भनी संसारका कुराको फिक्री गर्दछे। यो कुरा तिमीहरूमाथि प्रतिबन्ध लाउनलाई होइन, तर तिमीहरूका भलाइको लागि नै भनिरहेको छु। यस हेतुले कि तिमीहरू एक चित्तका भई प्रभु प्रति भक्तिसाथ ठिक किसिमको जीवन यापन गर। श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई प्रेम गर्दै परमेश्वरलाई पनि खुसी राख्दै हामी जीवनलाई चलाउनु पर्दछ। हालेलुया। पावल भन्छन्, मैले तिमीहरूलाई तर्साउन भनेको होइन, मैले तिमीलाई गाली पनि गरेको होइन, तर श्रीमानले श्रीमतीलाई अनि श्रीमतीले श्रीमानलाई बराबर माया गर्दै परमेश्वरको उपस्थितिमा र मैले परमेश्वरको उपस्थितिमा कसरी जान सक्छु भन्ने कुरालाई ख्याल गर्दै अगाडि बढ्नुपर्छ भनेर मैले तिमीहरूलाई भनिरहेको छु। आजको शीर्षक छ हाम्रो माझमा, अघि नै मैले भने, सन्तुष्टि मिसिएको भक्तिमा नै साँच्चै ठुलो लाभ छ। श्रीमानलाई देखेर श्रीमती सन्तुष्टि हुनु पर्यो, श्रीमतीलाई देखेर श्रीमान पनि सन्तुष्टि हुनु पर्यो, अनि दुवैजनाबाट परमेश्वरलाई महिमा दिनु पर्यो। यहाँ चाहिँ ठुलो के छ? के छ अरे? लाभ। लाभ भने के हो? वचन बोल्दै जाँदा भीमदाजीले बोल्नु भएको, दाहिने मृग देब्रे साप जता गयो उतै लाभ भन्नुभयो। उहिलेको उखानमा हामी यसो भन्थ्यौँ भन्दै हुनुहुन्थ्यो, दाहिने मृग देब्रे साप जता गयो उतै लाभ। श्रीमानसँग श्रीमती, श्रीमतीसँग श्रीमान एकदम मेलमिलापको साथ अगाडि बढ्यो भने, परमेश्वरसँग रह्यो भने त्यही लाभ। हालेलुया। हाम्रो पनि उखान बनाउन हौ अब है, हाम्रै उखान बनाऊ। सन्तुष्टि हुनु पर्यो, सबै कुरामा सन्तुष्टि हुनु पर्यो। घरमा आएर कामको दिगदारले घरमा आएर श्रीमतीलाई हप्काउने होइन, अनि घरको दिगदारले छोराछोरीको टेन्सनले श्रीमान भित्र घरभित्र पस्नु चाहिँ भाँडाकुँडा ठटाएको छ, किचनमा बटुका फुटाएको छ, काँचका गिलास टुटाएको छ। वा श्रीमान न त निक्लेर जानु न घरै बस्नुहुन्छ श्रीमान पनि। यस्तो पनि नहोस्, दुवैजनामा शान्ति सुरक्षा आनन्द प्राप्त हुन सकोस्। यसका सँगसँगै परमेश्वरलाई महिमा दिन सक्नु सन्तुष्टिका साथ। हालेलुया। सन्तुष्टि हुनु पर्यो। अर्को पहिलो कोरिन्थी 11:26 भन्छ, मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परे, डाकुहरूका जोखिममा, आफ्नै जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परे। तपाईँ र म पनि परेका छौँ। अस्ति रेबिकालाई लगेर हस्पिटल राखेको बेलामा त्यो घर परिवारलाई पुरै टेन्सन थियो। भोलिपल्ट यहाँ उपस्थित, टाढा नजाउँ न, अहिले म यहाँ छु। जोखिममा, यो पनि एउटा जोखिम हो। असजिलो अवस्थामा पनि परमेश्वरको उपस्थितिमा रहनु पर्दछ। हालेलुया। जोखिममा 28 भन्छ, अनि अरू कुराहरू बाहेक सबै मण्डलीका फिक्रीको बोझ म माथि छ। पावल भन्छन्, सबै बोझ, मण्डलीको बोझ, मण्डलीले सम्हाल्नु पर्ने कुराहरू म माथि छ। 29 हाम्रो निम्ति एकदम गम्भीरको विषय छ, सोचनीय विषय छ। को दुर्बल छ र म चाहिँ छैन, को पापमा फसाइएको छ र म चाहिँ व्याकुल हुँदिनँ। सबैले भन्छन् मलाई यस्तो भयो, मलाई त्यस्तो भयो, यो भयो, त्यो भयो। तपाईँ हामीलाई थाहा छ नि, मैले एउटा समस्या भन्न थालेँ भने हाम्रो घरमा यस्तो भयो यस्तो भयो भनेर मात्रै छ्यासै सुरु गर्नुपर्ने। अर्को मान्छेले के भन्छ, सुन्ने मान्छेले, हो नि हौ, अस्ति हाम्रो पनि जेठी छोरीलाई यस्तो भयो, उस्तो भयो, त्यो भयो। ए बाबा, मैले मेरो गुनासो दिँदैछु, यस्तो भयो, प्रार्थनामा याद गरिदिनुहोस् भन्नलाई खोज्दा खोज्दै के भन्छ उसले, मेरो पनि जेठी छोरीलाई यस्तो भयो, मेरो त्यो फलानालाई यस्तो भयो, उसको समस्याको वर्णन सुरु गर्छ। दुखेसो पोख्दै गरेको मान्छेलाई अथवा त्यो व्यक्तिलाई सान्त्वना त छोडौँ, आफ्नै दुखेसो सुरु हुन्छ, आफ्नै दुर्घटनाहरू कहाँ कहाँको घटाएर, हो नि हौ, पोहोर हाम्रो घरमा नि यस्तो भएको थियो। ए बाबा, वर्तमान अहिले घटेको घटना दुखेसो उसले पोख्दै गरेको छ, त्यो त सुन्दै सुन्दैन। पोहोर पोहोर भएको कुरो पो उसले सुनाइरहेको हुन्छ। त्यो चाहिँ ठुलोलाई अहिले वर्तमान भइरहेको चित्र, वर्तमानलाई हेरौँ न अनि पो भविष्य बन्छ। भूतलाई छोडौँ, वर्तमानमा हिँडौँ अनि भविष्यलाई हेरौँ। हालेलुया। तपाईँ र म त प्राय के गर्छौँ, खालि भूत भूत भूत, यानि कि पास्ट टेन्सलाई हेर्छौँ। पोहोर त्यस्तो भएको थियो, परार त्यस्तो भएको, परार पोहोर के के भयो छोडिदेऊ, वर्तमान के हुँदैछ अनि भविष्य ताकौँ। खालि भूत, भूतले त तर्साउँछ त, भूतले तर्साउँछ, भूतलाई याद गर्नु हुँदैन। वर्तमानलाई टेकेर भविष्य हेर्नु पर्यो। को दुर्बल छ र म चाहिँ छैन, को पापमा फसाइएको छ र म चाहिँ व्याकुल हुँदिनँ। यो सबैलाई छ, तर यो हुँदाहुँदै, दुर्बल हुँदाहुँदै, पापमा फसाइँदै गर्दा पनि हामीले परमेश्वरलाई क्षमा मागिरह्यौँ, पश्चाताप गऱ्यौँ र फेरि दोहोऱ्यायौँ भने, जसरी दाउदले गर्यो गल्ती अनि पश्चाताप गरेर परमेश्वरको उपस्थितिमा र त्यत्रो धेरै भजन सङ्ग्रहहरू पनि लेखेको छ, हरेक कुराबाट प्रार्थना गरेको छ, परमेश्वरको चरणमा पुगेको छ। अयुबलाई हेरौँ, के गल्ती गरेको थियो, तर अर्काको कारणले दुःख भोग्नु पर्यो। शैतानले परमेश्वरसँग गएर मुकाबला गर्न सुरु गर्यो। तपाईँले एकचोटि भनी मात्रै दिनुहोस् त, त्यसको सबै कुरा सकियोस् भनेर सकिन्छ, पनि तपाईँलाई सराप्ने छ त्यसले। ल त्यसै गर, तर त्यसको ज्यान चाहिँ बचाए भनेर पठाइदिएको, त्यसै भयो। तर अयुबले छोड्दै छोडेन। यानि कि उसलाई पनि त सङ्कष्ट आयो, कष्ट आयो, नग्नता आयो, भोक आयो, प्यास आयो, दुर्बलता भयो, तर पनि उसले परमेश्वरलाई के गर्यो? छोडेन। अघि माथिको कुरोलाई जोडौँ, श्रीमानले श्रीमतीसँग, श्रीमतीले श्रीमानसँग बराबर प्रेम देखाउँदै परमेश्वरको उपस्थितिमा गइरह्यौँ भने हाम्रो दुर्बलता, हाम्रो पापहरू सबै क्षमा भएर परमेश्वरले हामीलाई के गर्नुहुन्छ? उहाँको राज्यमा डोर्याइरहनुहुन्छ। हालेलुया। यो कुरालाई ख्याल गर्नु पर्यो। यदि हामी भौतिक कुराहरू हासिल गर्नमै मन लगाउँछौँ भने परमेश्वरमाथिको विश्वास कमजोर हुँदै जानेछ। भौतिक कुरामा मात्रै मन लगाउँछौँ भने हामी कमजोर हुँदै जान्छौँ परमेश्वरसँग, अनि आध्यात्मिक रूपमा परमेश्वरको काममा ठुलो हानि बेहोर्नु पर्ने हुन्छ। त्यसैले वचनबाट हामीले सिकेका कुरामा मन लगाइराख्नु पर्दछ। मत्ती 6:30 भन्छ हामीलाई, 33, आज हुने र भोलि अगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्प विश्वासी हो। कसलाई भनेको भएन हो, फाइदै भएन। इसाई त भएको फाइदै भएन। यो फाइदा र नफाइदाको कुरो होइन, हाम्रो जीवन चाहिँ बाँचेको हुनु पर्यो, त्यो चाहिँ हो महत्त्वपूर्ण। परमेश्वरको उपस्थिति हाम्रो माझमा रहनु त्यो चाहिँ महत्त्वपूर्ण, फाइदा र बेफाइदा होइन। आज हुने र भोलि अगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्प विश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउला, के पिउला, कि के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्छन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। यहाँ एउटा मिठो कुरो आयो, तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तपाईँ र ममा खाँचो भएको कुरो बक्साभित्र के छ के छ नि, ताला किटिक्क खोलेर बक्सा फुत्त खोलिदिउँ त रित्तो छ कि भरी छ त्यो देखिन्छ। तपाईँ र मेरो हृदय कस्तो छ, त्यो हृदयभित्रको कुरा बक्सा खोलेर खोलेर परमेश्वरलाई जाहेर गर्ने बित्तिकै ए यसको हृदयभित्र यो कुरो खाँचो रहेछ। ला हाम्रो भीमाको र मेरो दबाई चाहिँ अनलाइन आउँछ जहिले पनि, हामी जाँदैन फार्मेसीमा लिन, त्यो ढोकामा गएर ढकढकाएर ढोकेर कारमा गएर कारको खर्च गरेर ढोकैमा आउँछ, ढकढक पर्छ दैलोमा ल्याउँछ। परमेश्वरसँग प्रार्थना गर्ने बित्तिकै तर फुत्तै ढोकामा ल्याएर त्यो दबाई दिए जस्तो चाहिँ दिँदैन, फेरि पर्खिनुपर्छ, बिस्तारै हुन्छ। मैले अस्ति पनि भनेको थिएँ, कुलाको पानी कुलामा हाल्ने बित्तिकै स्वार्रै बगेर जमिनमा पुग्दैन, खेतबारीमा पुग्दैन, तर बिस्तारै बगेर आउँछ। तपाईँ र मैले गरेको प्रार्थना पनि बन्छ। यहाँ वचनले भन्दैछ कि तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र, एक ठाउँ भन्यो भने अर्को ठाउँ तिमीहरूलाई सबै थोकको खाँचो छ भनी परमेश्वर जान्नुहुन्छ। 33 भन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। परमेश्वरको राज्यको खोजी गर्नु पर्यो। तपाईँ र मलाई पनि सायद अमेरिकामा चाहिँ के सिस्टम छ भने छोराछोरीले गलत गरे, काम बिगारे, यताउता गरे भने कुट्ने पिट्ने होइन, त्यसलाई ल्यापटप किनिदिनु पर्थ्यो भने ल्यापटप बन्द नकिनिदिने। त्यसलाई यसपालि चाहिँ यो साल चाहिँ गाडी किनिदिन्छु भनेको थियो, बदमास गर्यो भने गाडी नकिनिदिने। कति ठुलो पनिसमेन्ट। देख्दा केही छैन, पनिसमेन्टै होइन, कुटाइ खाएन। हाम्रो भुटानमा भएको तिघ्रा फुट्ने गरी भेट्थ्यो त, यहाँ त तिघ्रा फुट्ने गरी भेट्दैन, बरु के हुन्छ, त्यसले पाउने जिनिस रोकिन्छ। परमेश्वरको राज्यमा आउनका लागि पनि काम कुरोहरू खटाइएको कुराहरूमा अथवा विश्वासिलो भएर मैले के गरौँ, पास्टर अगुवा लिडरले गरिहाल्छ नि होइन, म चाहिँ के गरौँ, तपाईँ र मैले सोच्ने कुरा हो। परमेश्वरको राज्यमा मैले के गरौँ, कुन कुरामा हेल्प पुऱ्याउँ? पास्टर बाउ, एल्डर बाउ, दाजु, दिदी, तपाईँलाई म के सहयोग गर्न सक्छु? के अभाव छ? अथवा मण्डलीकै निम्ति, चर्च भवनकै लागि, हरेक कुरा सन्डेको लागि म के हेल्प गर्न सक्छु?
त्यही त वचनले भन्छ, आँखा छ भने देख्ने हो, कान छ भने सुन्ने हो। अब आँखा त बाहिर आँखाले देख्दैन। हिजो वचनमा हामी सुन्दै थियौँ, अन्तिम प्रार्थना आमेन भन्न पाएको छैन, अघि गाडीभित्र टुइँ ओह्रालो झरिरहेको हुन्छ, आमेन सिद्धिँदा त ओह्रालो पो हुन्छ भनेर हिजो हामी वचनमा सुन्दै थियौँ। कतिजना उपस्थित हुनुहुन्थ्यो, कतिजना हुनुहुन्न थियो। हिजोको घरेलु सङ्गतिमा तपाईँ हामी कतिजनाले वचन सुन्यौँ होला। अन्तिम प्रार्थनाको आमेन सिद्ध्याकै छैन, अघि ढोका बाहिर अनि घुर्र गाडी गर्न सुरु गरिहाल्छ। एकछिनमा हेर्नु, ए पर्खिनु न पर्खिनु भन्दा त तल पो हुन्छ, यहाँ गाडीभित्र उसले सुन्दै सुन्दैन। त्यो होइन, पहिला तपाईँ हामीले चाहिँ के याद गर्नु पर्यो भने यहाँ सरसफाइ गर्नुपर्ने कुराहरू छन्, चेयर थन्क्याउने कुराहरू छन्, कसलाई के को हेल्प छ, कसलाई कहाँनिर कति बेला छ, अथवा कसलाई प्रार्थनाको आवश्यकता छ, छोटो बसौँ, प्रार्थना गरौँ, छलफल गरौँ, अनि घर घरमा जाउँ न। कति आनन्द। ओ तँ यहाँ बसेछ भने नि अहिले तँलाई पनि काम लाउनुहुन्छ, तँ निक्ली भनेर एकले अर्कालाई अझै उत्साहित गरिदिन्छ उसलाई त यहाँ नबस्नु भनेर। यस्तो पनि होइन, कसै कसैको यस्तो पनि आदत हुन्छ, तँ यहाँ बसिरहेछ भने नि तँलाई अहिले यहाँबाट यो काम सबै तैँले नै गर्नुपर्छ। ए बाबा त्यस्तो होइन, तँ पनि बस, म पनि बस्छु, हामी मिलेर काम गरौँ न भन्नु पो पर्यो त। तर उसलाई चाहिँ के भन्ने अरे अझै, तँ यहाँ बसिरहेछ भने तैँले पुरै काम गर्नुपर्छ, तँलाई अहिले काम लाउँछ नि, हेर्न बस्दै गर्न। यसरी होइन, बरु तपाईँले देख्दै हुनुहुन्छ त्यस्तो गर्दै गरेको नि तपाईँ पनि गर्नुहोस्, म पनि गर्छु, उसले पनि गर्छ, हामी सबैले गर्छौँ, अनि काम बन्छ। हालेलुया। हामी यस कुरामा खटौँ। हिजोको वचन अन्तिम प्रार्थना हुँदा हुँदै गाडीमा स्टार्ट गर्ने खालको चाहिँ नगरौँ। सबै कुरो परमेश्वरको राज्यको खोज गरौँ। ए काम सघाउँदा र काम खोज्दा चाहिँ परमेश्वरको राज्यको खोजी हुन्छ, त्यही त हो त, त्यसरी नै त हुन्छ त। एकले अर्कालाई सघाएर, एउटा मान्छेले अर्को मान्छेलाई हेल्प गरेर, एउटा मान्छेले अर्को मान्छेलाई प्रेम देखाएर गर्ने नै परमेश्वरको राज्यमा। हिजोको वचनमा हामी सुन्दै थियौँ नि, प्रेम छैन भने आशा, विश्वास र प्रेम तिनवटा रहन्छ। यो तिनवटामा सबैभन्दा महत्त्वपूर्ण चाहिँ प्रेम हो। प्रेम चाहिँ जहिले पनि जीवित रहन्छ। जोसँग प्रेम छ त्यससँग परमेश्वरले पनि प्रेम गर्नुहुन्छ। हामीले हिजो यो कुरो सुनेको हो, अस्ति पनि सुनेको हो। युथ लिडरले हिजो भन्दै गर्दा हामीले यो कुरोहरू मनमा लिएका छौँ। त्यस कारणले प्रेम, हामी सबैसँग प्रेम हुनुपर्छ। हालेलुया। त्यस कारणले परमेश्वरसँगको नाता नटुक्र्याई उहाँको राज्य खोजौँ। उद्धारको दिनको निम्ति परमेश्वरको हामीमा छाप छ। सन्तुष्टि मिसिएको भक्तिमा नै साँच्चै ठुलो लाभ छ। परमेश्वरको राज्यमा पहिला खोजी गर्नुपर्दछ। अरूले हामीलाई सोध्छन्, के के सोध्छन्, के के सोध्छन् होला भनेर हामी कतिचोटि फिक्री गर्छौँ, चिन्ता गर्छौँ। मलाई त यसो भन्छ होला, म यति राम्रो ह्यान्डसम ब्युटिफुल भएर आएको छु, बा मेरो साडी बिग्रिन्छ, बा मेरो कोनि के बिग्रिन्छ, बा मेरो मजेत्रो खस्ला, बा मेरो टोपी खस्ला, हरेक कुराको चिन्ता होला। अर्काले देख्छ र म कस्तो कस्तो देखिन्छु होला, परमेश्वरको राज्यमा म कस्तो कस्तो देखिन्छु होला भनेर डराउने होइन। परमेश्वरको राज्यमा अगाडि बढ्ने हो। बढी चिन्ता नगरौँ, किनकि यस्ता कुराले परमेश्वरलाई दुखी त पार्छ नै पार्छ। हामीलाई पनि चिन्ता लाग्नको साथसाथै मानिसहरूबाट अपमान र खेदो पनि हामीले भोग्नुपर्ने हुन्छ। यस कुरालाई पनि हामी ध्यान दिउँ। मर्कुस 4:19 प्रभु येशूले भन्नुभएको छ, बिउ छर्नेको दृष्टान्तमा तपाईँ हेर्न सक्नुहुन्छ। पापमा नपर्नको लागि हामीले परमेश्वरसित विश्वास र साहस माग्नु पर्दछ, जसले गर्दा हरेक कुराको सामना गर्न सक्नेछौँ। म सरसर्ती अगाडि बढ्छु। तर यस संसारको फिक्री र धनको मोह र अरू थोकको लालच आएर वचनलाई निसासिदिन्छन्, ती फलवन्त हुँदैनन्। हरेक कुराले हामीलाई किच्याउँछ होला, त्यसैमा लाग्यो भने चाहिँ ती कुराले हामीलाई के गर्छ? किच्याउँछ, छोपिदिन्छ, निसासिदिन्छ, फलवन्त हुँदैनन्। तर असल जमिनमा छरिएका बिउहरू ती हुन् जसले वचन सुन्छन् र ग्रहण गर्छन् र फल दिन्छन् 30 गुणा, 60 गुणा र 100 गुणा। त्यसै कारण तपाईँ र मेरो जीवन चाहिँ सन्तुष्टि मिसिएको भक्तिमा नै सबैभन्दा ठुलो लाभ छ भन्ने कुरालाई सन्तुष्टिका साथ चाहिँ परमेश्वरको उपस्थितिमा जानु पर्यो। ख पहिलो तिमोथी 6:10, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, त्यहाँ लेखेको छ। बार बार म दोहोऱ्याइरहेको छु, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजाने नै छौँ, लैजान नै सक्छौँ, तर खान र लाउनसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ।
तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा पस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्। किनकि रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन्। अब अन्तिमको शब्द धेरै महत्त्वपूर्ण छ। धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। धेरै प्रकारका पीडा छन्। यतापट्टि फलानुले गाली गरेको पीडा, यतापट्टि छोरी बिरामी भएको पीडा, यतापट्टि बुढाले गाली गरेको पीडा, यतापट्टि श्रीमतीले कचकच गरेका कुरा, यतापट्टि कोनी कसले कोनी के भनेको कुरा, यतापट्टि पास्टरले गाली गरेको कुरा, उतापट्टि एल्डरले ए घोचेको घोचेको छ। शरीरभरि सोलै सोला, सोलै सोला छ, घोचेर घोचेर। तर यहाँ के भन्दैछ? धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। यदि घोचेकै छ भने परमेश्वरमा दिनुहोस्, बोझ म उठाउने छु। अघि हामी वर्षिपमा सुन्दै थियौँ, सारा बोझ म कहाँ ल्याऊ, म ती बोझहरूलाई उठाउने छु अनि तिमीहरूलाई कुनै बोझ हुने छैन, किनकि मेरो जुवा हलुङ्गो छ। प्रभु येशूले भन्नुभयो। यता घोचेको उता घोचेको, यता घोचेको यता घोचेको उता घोचेको, घोचेको छ, सोलै सोला छ। के त्यो सोला मलाई चाहिँ छैन? अघि पावलले भने जस्तै के सोला तपाईँलाई मात्रै सोलाले घोचेको छ, के मलाई के छैन? तर पनि हामी एक मनको र एक तनको एक विचारको भएर येशू प्रभुलाई माथि राखेर हामी उहाँको छत्र छायामा हुर्किरहेका छौँ। हालेलुया। यसरी हामी अगाडि बढ्यौँ। हामीलाई घोच्छ। ग हितोपदेश 29:25। मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। मान्छेको डर, मान्छेले के भन्छ कि भन्ने लागेको डर चाहिँ के हो? पासो हो। घ लुका 17:5। प्रेरितहरूले प्रभुलाई भने, हामीहरूको विश्वास बढाइदिनुहोस्। यतिखेर तपाईँ पनि त्यही भन्दै हुनुहुन्छ, पास्टर बाबुले यति धेरै भन्दा गाली गरेको हो क्या हो मलाई? होइन, गाली गरेको, वचनले भनेको। म किन गाली गर्नु तपाईँहरूलाई? किनकि तपाईँ पनि म जस्तै हो, म पनि तपाईँ जस्तै हो। हामी पनि जमिनमा टेकेर हिँड्छौँ, तपाईँ पनि जमिनमै टेकेर हिँड्नुहुन्छ। के फरक छ त? यो त वचनले भनेछ, तपाईँलाई पनि भनेको, मलाई पनि भनेको। प्रेरितहरूले भने हामीहरूको विश्वास बढाइदिनुहोस्। येशूले भन्नुभयो, प्रभुले भन्नुभयो, तिमीहरूमा रायोको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई त उखेलिएर समुद्रमा रोपिन जा भन्यो भने त्यसले मान्नेछ। किम्बुले पनि उखेली अनि त जा समुद्रमा पस भन्यो भने त्यो पनि उछिटेर जान्छ। यो चाहिँ के हो? किम्बुको रुख चाहिँ नि क्यान्सर रोग बिराम हैजा कुनै के हटेर जान्छ। हालेलुया। अर्को त्यही कुरो अर्को ठाउँ भनेको छ मत्ती 17:20 उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारणले हो, साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। यो डाँडालाई हटिजा भन्यो भने ठुलो समस्या रूपी डाँडालाई समस्या हटोस् भन्नु त हट्छ। तपाईँ हाम्रो माझमा कतिवटा घर परिवारमा समस्याहरू आएका छन्। हामीले मान्छेले मान्छेले भन्न सकिरहेका छैनौँ। कसै कसैले नजिकको साथीलाई, नजिकको मित्रलाई भनेको होला, घरको श्रीमतीलाई नभनेर मित्रलाई भनिन्छ, घरको श्रीमानलाई नभनेर आफ्नो मित्रलाई भनिन्छ। किनभने त्यो मित्र चाहिँ को हो? हृदयको कुरा सुनिदिने अनि सान्त्वना दिने व्यक्ति हुन्छ। श्रीमतीलाई सुन्यो भने त तपाईँले त हो नि अस्ति नगर्नु भनेको टेर्नु भएन, ठिक्क पऱ्यो भन्दिन बेर छैन, उल्टै गाली पो गर्छ नि त। अनि डर सरी अनि के यस्तो भयो, पुरा दुःखको साथ कष्टको साथ गरेर छेउमा थरथर काम्दै मुटु थरथर पार्दै भन्नुपर्छ, बल्ल बल्ल काम्दै काम्दै भनेको कुरा पनि डसरी भएर भनेको कुरा नि फेरि चट्याङ परिहाल्छ। चट्याङ कुट्नु हुनु भए कुट्छ कि जस्तो हुन्छ। तर मित्रले त्यसो गर्दैन। मित्रले के गर्छ? सुन्छ। हाम्रो मित्रको येशू, येशूलाई भन्नु पर्यो नि। कुनै मित्रले सुनेन भने कसलाई भन्नु पर्यो? येशू मित्रलाई भन्नु पर्यो। उहाँले सुन्नुहुन्छ, समाधान गर्नुहुन्छ। हालेलुया। यस्तो येशू जस्तो असल मित्रलाई हामी एकचोटि महिमा दिउँ न तालीका साथ। यो पहाड हटिजा भन्दा पहाड हट्छ, यो किम्बुको रुख हटिजा भन्दा हट्छ। श्रीमानले पनि हटाउन सक्दैन, श्रीमतीले पनि हटाउन सक्दैन भन्न चाहिँ भन्नुपर्छ है, किनकि दुईजनाको बिचमा प्रेम छैन भने फेरि काम बन्दैन, भन्नुपर्छ। तर कोही कोही कुरा चाहिँ नि भन्नु कि नभन्नु पो हुन्छ त हौ, तपाईँलाई कस्तो हुन्छ कि कोही कोही बेला मलाई चाहिँ त्यस्तो हुन्छ, भन्यो भने के होला के होला, गाली खाइन्छ कि बा भन्ने हुन्छ। अस्ति मैले भनेको होइन, नगर्नु त भनेको थिएँ नि तपाईँलाई, मैले जबरजस्ती आफ्नो जबरजस्ती गर्नुहुन्छ अनि तपाईँ पनि त जिद्दी त हुनुहुन्छ नि, सुरु भइहाल्छ। यसो होइन, डाँडो पनि कुङ्गो लिएर नि हिजोको त्यो अर्काको बानी को लिन्छ, आफ्नो बानी को छोड्छ, यसो होइन, छोड्नु पर्यो प्रभु येशूमा आएपछि। अनि एकदम अर्कालाई प्रेम गर्दै परमेश्वरलाई महिमा दिनु पर्यो। हालेलुया। यी नानीहरूलाई कतिजना थाहा छैन यो खानेहरू, यी व्यवहारहरू यस्तै हुन्छ। क्याम्पतिर पनि ठाडै श्रीमानले खेदाइरहेको हुन्थ्यो श्रीमतीलाई डन्ठा बोकेर, कसैले केही गर्न सक्दैन थियो हेरे भन्थ्यो। यहाँ डाँडै काट्ने गरी डन्ठा लिएर हिँड्नुहोस् त श्रीमानले, कहिले अर्काले देखेर 911 कल गर्छ, पुलिस तुरन्त आउँछ, श्रीमतीले केही गर्नु पर्दैन, श्रीमानले पनि श्रीमतीलाई केही गर्नु पर्दैन, त्यसैले गर्छ। यहाँ त गाह्रो छ, उहाँ चाहिँ सजिलो थियो खेदाउनु, तर मैले त खेदाइनँ है। यो डाँडो हटिजा, यो पहाड हटिजा। पहाड भनेको समस्या, हामी माझमा आएका समस्याहरू हट्छन्, तर प्रभु येशूलाई प्रेम गर्नु पर्यो, प्रभु येशूलाई मित्रता बनाउनु पर्यो, मित्रतामा घोषणा गर्नु पर्यो, अनि हट्नेछ। पहिलो कोरिन्थी 13:2 भन्छ, मसँग अगमवाणी बोल्ने शक्ति होला र सबै रहस्यहरू र सबै ज्ञानका बुझ्न सक्ने क्षमता होला, सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला। तर हामीले हिजो पनि सुनेको यो तर भन्यो, यति धेरै हामीसँग क्षमता होला तर प्रेम चाहिँ छैन भने म केही पनि होइन। तपाईँ र मसँग एक अर्कासँग प्रेम गर्ने, सहयोग गर्ने, हेल्पिङ पिपल हेल्प देमसेल्फ भन्ने नारा हृदयमा छैन भने, एकले अर्कालाई हेल्प गर्ने, प्रेम गर्ने त्यो मनस्थिति जन्मेन भने के भन्छ? प्रेम चाहिँ छैन भने म केही पनि होइन। त्यो पानी फोको फु गर्दाखेरि पानी फोको निक्लिन्छ नि, प्लुट्ट फुट्ने बित्तिकै देखिँदैन। प्रेम छैन भने यस्तै हो, पानी फोको फुटे जस्तै हो। सिद्धिको कति राम्रो फुलुलुलुलुलु उडेर जान्छ, सबैले हेरिन्छ त्यो गएको। प्वाट्ट फुट्ने बित्तिकै के हुन्छ? केही पनि देखिँदैन। तपाईँ र मसँग पनि प्रेम छैन भने त्यस्तै हो। प्रेम अनिवार्य छ। त्यसकारण त मैले भनेको थिएँ, सन्तुष्टि मिसिएको भक्तिमा नै साँच्चै ठुलो लाभ छ। आशिष पाई प्रभु येशूको शक्तिले हट्ने एक श्राप छ। परमेश्वरसँगको नाता नटुक्र्याई उहाँको राज्य खोजौँ। उद्धारको दिनको निम्ति परमेश्वरको हामीमा छाप छ। उद्धारको दिन उहाँसँग जानका लागि हामीलाई रोल्टी लगाइएको छ। भुटानमा रोल्टी हुन्थ्यो नि, यहाँ त छैन रोल्टी। रोल्टी यानि कि छाप लगाइएको छ। हामी परमेश्वरसँग येशूको रगतको छाप हाम्रोमा परेको छ। के को लागि भने उद्धारको दिनको निम्ति परमेश्वरको हामीमा छाप लगाइएको छ। यो लाइन भन्नुहुन्छ भने तपाईँ एपिसी 4:30 जानुहोस्, त्यहाँ हेर्नुहोस्, परमेश्वरको रगतको छाप हामीलाई लगाएको छ। पल्टाएर हेर्नुहोस् त एकचोटि, परमेश्वरको हामीमा छाप लगाइएको छ। त्यसकारण हामी परमेश्वरसँग नभागौँ, लालची पनि नहौँ, क्रोधित पनि नहौँ, रिसा पनि नहौँ, एकले अर्कालाई प्रेम गरौँ, एकले अर्कालाई सहयोग गरौँ। हिजो हामी सुन्दै थियौँ कसका घरमा के छ, समस्या सोधौँ, प्रार्थनामा उठौँ, प्रार्थना गरौँ। हामी हिजो पनि सुनिरहेका थियौँ र आज पनि भन्छौँ र सधैँ भन्छौँ। हामी विश्वासमा जिएका व्यक्तिहरूले, यो देशमा भएका व्यक्तिहरूले हामी नेपालको निम्ति प्रार्थना गर्छौँ, भुटानको निम्ति प्रार्थना गर्छौँ, हामी इन्डियाको लागि प्रार्थना गर्छौँ। किन भन्दाखेरि हामी एकले अर्कालाई प्रेम गर्छौँ। अनि अन्तिम पनि मैले गरिसकेको छु र यसो भन्दै यहाँहरूलाई म फेरि पनि अनुरोध गर्छु, म तपाईँहरूलाई, तपाईँ र ममा प्रेम हुनुपर्छ अनि यो प्रेमभित्र सघाउने काम हुनुपर्छ। तपाईँ र मैले एकलाई सघाउन सिकौँ, तपाईँ र मैले एकले अर्कालाई प्रार्थना गर्न सिकौँ। तपाईँ र मैले कसैले प्रेयर रिक्वेस्ट पठाएका छौँ भने तपाईँले सबैले प्रार्थना गरौँ हृदयबाट। हुन त म तपाईँहरूलाई एउटा कुरो भन्छु, यसो भन्दै गर्दा जसले प्रेयरिङ मात्रै लेख्छ नि, त्यो प्रेयरिङ भनेर लेख्दै गर्दा उसले हे प्रभु यो व्यक्तिलाई जाति गर्नुहोस्, निको गर्नुहोस् भनेर चिच्याउन सुरु गरेन, भन्न सुरु गरेन, मनमा पनि भनेको छैन र पनि के प्रेयरिङ भन्दै गर्दा उसले यीशुलाई पनि देख्छ, त्यो बिरामी पनि देख्छ। त्यति लेख्दै गर्दा नै उसले देखिसकेको हुन्छ। यो पनि हामीले थाहा गर्नु। हामीलाई कोही कोही बेला चाहिँ अविश्वासका कारण ए अल्पविश्वासी हो, ए तिमीहरूको रायको जति दानाको जति विश्वास नभएकै कारणले तिमीहरूलाई यो भएको। त्यो प्रेयरिङ लेख्दै गर्दा त्यहाँभित्र पनि येशूलाई देखिरहेको हुन्छ अनि त्यो बिरामी पनि देखिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि प्रेयरिङ लेख्दै गर्दा मैले यो तपाईँले त्यो प्रेयरिङ लेख्दै गर्दा येशूलाई सम्झिनुहोस्, यति भए पनि पुग्छ। तर त्यो प्रेयरिङ लेख्दै गर्दा येशूलाई सम्झिनु भएन, बिरामी नै सम्झिनु भएन, मात्र तपाईँको स्पेलिङ मात्रै सम्झिनु भयो भने चाहिँ केही छैन, लेखेको निरर्थक। तर तपाईँले प्रेयरिङ लेख्दै गर्दा येशूलाई सम्झिनु भयो, बिरामीलाई पनि सम्झिनु भयो भने चाहिँ तपाईँमा येशूको उपस्थिति छ। हालेलुया! येशूको उपस्थिति हुनुपर्छ। स्पेलिङमा मात्रै उपस्थिति तपाईँले दिनु हुँदैन, येशूसँग उपस्थिति भएर तपाईँले त्यो काम गर्नुपर्छ। तपाईँले र मैले गर्ने कामहरू चाहिँ यो हुन् भन्दै आजको वचनबाट म बिदा लिन्छु। हुन्छ, धन्यवाद। यो समय फेरि पनि आजको सञ्चालक भाइलाई धन्यवाद। जय मसीह।
हालेलुया। हाम्रो पास्टरलाई हामी ठुलो ताली बजाएर।